भैँसी बस्यो खाल जेठा न वैशाख भिर्ता। भैँसी बस्यो खाल बुढो बाल केही भन्दैन, राजै बैरी माया जाल बुढो बाल केही भन्दैन।
साथीहरू, हामी आज सबैजना लेकतिर जाँदैछौँ हैन। लेकतिर घुमघामको लागि जाँदैछौँ हामी। जाजरकोटदेखि यता जाजरकोट र जुम्लाको सिमाना भनौँ न, यता माथि लेकतिर चाकुरे पाटनतिर सबै साथीहरू जाँदैछौँ। रमाइलो छ जङ्गलको हिँडाइ, साथीहरूको साथ एकदमै रमाइलो छ। भिडियो अन्तिमसम्म हेरिदिनु होला सबैजनाले। माया गर्नुभएको छ, अस्ति माया गरिदिनु होला सबैजनाले। रमाइलो छ लेकतिर है, भैँसीहरू चरिरहेका छन्। लेकतिरको बसाइ, गाई भैँसी हैन। यता चाहिँ त्यहाँ नजिकै एउटा गाउँ, भैँसी मजासँग चरेर रेस्ट गरेको छ, उम्मिँदैछ। अनि उसको यो चाहिँ सानो बच्चा। हामी त्यहाँदेखि नजिकै एउटा सानो पाटनमा छौँ, जहाँनिर बँदेलहरू छ। यो बँदेलको बच्चा हैन, बँदेलहरू चरिरहेको छ। एकदमै रमाइलो छ ठाउँ है। तपाईँहरू पनि घुम्नको लागि आउनुहोला, एकदमै रमाइलो छ ठाउँ। त्यहाँदेखि नजिकैको गाउँ, गाउँघरको घरहरू यस्तै छ, माथितिर लेकहरू छ। मौसम पनि एकदमै क्लियर छ आज, मौसम पनि एकदमै राम्रो छ। हल्का डाँडातिर कुहिरोहरू लागेको छ। यता चाहिँ मजासँग घाम लागेको छ, एकदमै रमाइलो छ। अब हामी एउटा नजिकै यो जङ्गलको खोलातिर छौँ। पानी, शुद्ध पानी है, मजाले खोला बगिरहेको छ। हामी साथीहरूसँग घुमघाम प्रक्रियामै छौँ। घुमघाम एकदमै रमाइलो भयो, रमाइलो हुँदैछ होइन, अविस्मरणीय रहेको छ। एकजना हाम्रो साथी हुनुहुन्छ यता, चित्र सर, चित्र सर हुनुहुन्छ। टक्क लगाएर घुम्दै फिर्दै साथीहरूसँग गाउँघर जङ्गलतिर यात्रा एकदमै रमाइलो छ, एकदमै आनन्द जङ्गलतिर गाउँघरतिर घुम्दाको है, छिन यति रमाइलो। के गर्दै हुनुहुन्छ, कहाँ कहाँदेखि जोडिनु भएको छ सबैजना, भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला आशा गर्दछु। टरियो जङ्गल छ है, टक्क लगाएर गाउँघर आनन्द, गाउँघरमा बस्नुको आनन्द नै बेग्लै क्या। त्यसपछि अब हामी फेरि अर्को जङ्गलतिर हिँड्दैछौँ, अर्को जङ्गलमा पुगिसक्यौँ। अगाडि दाइहरू हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ, चट्ट झोला बोक्नु भएको छ, डोको बोक्नु भएको छ। यो टोली चाहिँ मौरीको मह काट्नको लागि निस्केको टोली हो होइन। चट्ट जङ्गलमा ठुल्ठुलो पहाडतिर लेकतिर चाहिँ अब मह काट्ने हुन्छ नि, अब मह काट्ने सिजन पनि।
ऊ माथि झर्ना झर्छ नि, त्यसको मुनि जानु सकिन्छ सकिन्न?
हामी चाहिँ एउटा भैँसी लिएर एकजना बाहिर भाइ हिँड्दै हुनुहुन्छ। कस्तो अप्ठ्यारो छ है बाटो, र यस्तो अप्ठ्यारो बाटोमा पनि भैँसी मजासँग हिँड्दैछ।
कताबाट कता जान सकिन्छ? कति लाग्छ त्यहाँ जान?
उकाली ओह्राली यस्तै हो बाटोघाटो होइन, जे जस्तो भए पनि रमाइलो छ। हामी चाहिँ एक ठाउँमा अर्को ठाउँमा पुग्यौँ। यहाँ चाहिँ भैँसीहरू चरिरहेको छन्, भैँसी चर्दै बसिरहेको काम लागेको छ आनन्दसँग। टोली हिँड्दैछ, टोली अगाडि हिँड्दैछ, बढिरहेको छ टोली।
यो मान्छेले ओके भन्छ अङ्कल, दामी आएको थियो यार।
ग्रुप चाहिँ धेरै छ हाम्रो आज।
म तपाईँले ओके गर्नुभयो होला भन्ने मैले झ्याम्मै भने भ्वाच्चेभरि हेरिसकेँ।
चट्ट मसला काट्ने, जङ्गलको बसाइ, खानापिना बोकेर चट्ट हिँड्नुपर्छ है, के गर्नु, खानापिना त बोक्नै पऱ्यो, नत्र त भोकै मरिहालिन्छ नि होइन र।
दामी आएको थियो क्या पछि।
नजिकै भैँसीहरू चरिरहेका छन् नजिकै।
मान्छेले हेर्दैछ के गर्दैछ भन्दैछ, भिडियो बनाउन थालेको है। भैँसी चाहिँ चर्दैछ मजासँग। यस्तै छ साथीहरू, गाउँघरतिरको बसाइ, गाउँघरतिरको घुमघाम चलिरहेको छ। अब हामी चाहिँ फेरि अर्को गाउँतिर, अगाडि देखिएको गाउँ चाहिँ कस्तो रमाइलो छ, बाक्लो बस्ती है, एकदमै रमाइलो छ गाउँ, रमाइलो छ गाउँघर, जङ्गलको गाउँघरको हिँडाइ होइन। रोड बन्दैछ, सुविधा पहिलेको भन्दा गाउँघरतिर फरकै छ नि, फरक हुँदैछ। बादल बादल छ, फेरि पानी पनि पर्छ कि। वरिपरि हेर्दै हिँड्दै हामी चाहिँ अब जङ्गलमा चुर्ता खाने, चोत्रा खाने, गाउँघरतिर चोत्रा खाने हुन्छ नि, अब चोत्राको सिजन है, के छ हजुरतिर पाउँछ नि चोत्रा, चोत्रा खाँदै हिँड्दै
ठिक छ, देखिरहेको छ।
यस्तो यात्रा एकदमै रमाइलो लाग्छ मलाई त।
मस्त मस्त पो देखिरहेको छ।
तपाईँहरूलाई कस्तो लाग्छ गाउँघरतिर हिँडाइ है, गाउँघरतिर घुमफिर, गाउँघरतिरको अर्ग्यानिक खानेकुराहरू है, एकदमै राम्रो हुन्छ नि।
पुरै कालो भएको छ अनि
चोत्रा खाने, ओइसेलो खाने, काफल खाने होइन, एकदमै रमाइलो हुन्छ।
पाकेर।
अर्ग्यानिक चिजहरू खान पाइन्छ नि जे भए पनि। गाउँघरतिर एकदमै रमाइलो लाग्छ मलाई, गाउँघर नै प्यारो है। त्यसपछि अलिकति अगाडि गइसकेपछि एउटा हामी घट्टनेर पुग्छौँ। अब घट्टा आउँदैछ है, घट्टा वाटर मिल खोला। यो चाहिँ हाम्रो यता जाजरकोटको कालीमाटीको नजिकै हावा लागिरहेछ, हावाहुरी है। यस्तै हो बर्खाको समय। बँदेलको बच्चा हेर्नु त आहा क्या दामी छ है। यता माथि चाहिँ बँदेलहरू चरिरहेछ, यता चाहिँ बच्चा बाख्राको बच्चा। ल है साथी, बँदेल सँदेल बँदेलहरू खाने भए आउनु होला लेकतिर, पाटनतिर हाम्रो जाजरकोटको लेकतिर आउनु होला होइन। कस्तो मजासँग बङ्गुरहरू चरिरहेछ। अन्त अहिले चाहिँ यता भारी बोकेर हिँड्नुहुन्छ भाइले चाहिँ चट्टभित्र खाना पकाउँदैछन्, चामल केलाउँदैछन् दाल लगाएर। दाल हो कि के हो खास, यो भातकै पानी होला।
के भात पकाउनु लाग्यो?
ओहो मजा छ नि चट्ट गाउँघरको बसाइ है,
लिएर जङ्गलतिर गयो भने यता गयो यता।
रमाइलो छ, अविस्मरणीय क्षण।
च्याउ ल्याएको छ भए
बाजे कामबाट फर्केर भित्र पस्दै हुनुहुन्छ, चट्ट हाँसी समात्नु भएको छ, भेट्नु भएको छ।
ल्याउँदै सर आउनु जुनै छ।
यता चाहिँ हाम्रो पौराणिक मौरी घरहरू अहिले पनि गाउँहरूतिर छै, टन्नै पाउँछ।
यो चाहिँ पौराणिक मौरीहार,
चट्ट मौरीको मह खाने
एकदम मौरी पनि छ जस्तो छ यसमा।
आनन्द छ। मौरीको मह गाउँघरतिरको बसाइ, चट्ट मौरीको मह खाने, दही दुध मही घिउहरू खाने रमाइलो छ, टन्नै छ मौरीहरू त। आमामा यस्तो पहाडको यस्तो यो ढुङ्गाको छेउतिर जहाँ पानी नपर्ने ठाउँमा राखिएको हुन्छ। यता साइडमा बाटो छ है, मौरीहरू आउने बस्ने जाने प्रक्रिया चलिरहन्छ। यो पालो साइडतिरको रुस क्या राम्रो छ है, बाटो कस्तो देखिन्छ हेर्नु न। हेर्दा चाहिँ अप्ठ्यारो भेडाहरू हो, भेडा त भेडै हो नि भन्छ नि, भेडाको जुत्ता हेर्नु न कस्तो तरिकाले जुत्छ, आमामामा भेडा। अब चाहिँ ल ल बाबाई सबैजनालाई भिडियो।